हाम्रो फिल्म इन्डस्ट्रीमा फिल्म निर्माण र प्रदर्शनले राम्रो फड्को मारेको भए पनि फिल्म इन्डस्ट्री व्यावसायिक हुन नसकेको आरोप लाग्ने गरेको छ। व्यावसायिक नहुँदा पुराना निर्माताहरू यो क्षेत्रबाट बाहिरिए पनि नयाँ निर्माताहरूको उत्साहजनक आगमन हुने क्रमले फिल्म इन्डस्ट्री टिकिरहेको छ। फिल्म निर्माण र प्रदर्शनको क्रम नरोकिए तापनि फिल्मको बजेट र बजार भने विस्तार हुन नसकिरहेको फिल्मका जानकारहरू बताउँदछन्। बजार विस्तार हुन नसक्नुले एउटै बजारमा तीव्र प्रतिस्पर्धा भइरहेको छ। बजार भएर पनि पहिचान हुन नसकेको तर्क पनि बेला बेलामा उठ्ने गरेको छ। यस्तै नेपाली फिल्ममा स्थापित हुँदै भोजपुरी फिल्ममा जमेका नायक बिराज भट्टले पनि भोजपुरी बोलिने क्षेत्रमा नेपाली फिल्मलाई केही डबिङ र केही त्यहाँको जस्तो वस्तुस्थितिलाई प्रस्तुत गर्न सकियो भने बजार विस्तारको सम्भावना रहेको बताएका छन्। न्युज 24 टेलिभिजनको 6 प्रश्नमा बोल्दै नायक विराजले सम्भावनाको बारेमा प्रश्ट्याएका हुन्।
भने अब मैले जुन यो 5 वर्षको अन्तरालमा जुन म नेपाली इन्डस्ट्रिजमा थिएन, यो बेला मैले चाहिँ नि एउटा बजार बनाएर आएको छु त्यहाँनिर। र यहाँका सिनेमाहरूलाई, मेरा खेलेका पहिलेका सिनेमाहरूलाई पनि त्यहाँ डबिङ राइट्समा लिएर धेरै सिनेमाहरू रिलिज पनि भएका छन्, थुप्रै चलचित्रहरू। र अहिले चाहिँ जस्तै अब यो जय परशुरामको कुरा गरौँ, जय परशुरामको चाहिँ नि हामीले जुन ट्रेलर सार्वजनिक भएपछि यो उतातिर पनि सबैले हेर्छन्, मेरो आफ्नो एउटा मार्केट छ, सबैले चिनेकोले गर्दाखेरि। र मलाई धेरैको चाहिँ नि फोन पनि आइसकेको छ, यसलाई चाहिँ हामीलाई डबिङ राइट्सको लागि कुरा गर्नु पर्यो, यसलाई चाहिँ हामी हिन्दीमा डब गर्छौँ। र एउटा पार्टीसँग त मैले मुम्बईमा रहँदाखेरि हाम्रो रोज राणाजीसँग पनि मैले कुरा गराइदिएको थिएँ। हाम्रो मुम्बईको राम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँहरू, राजेश पप्पू भन्ने झन्डै टप डिस्ट्रिब्युटर नै हो, उहाँसँग नै कुरा गराइदिएको थिएँ। त्यसले गर्दाखेरि अब अहिले त्यो सम्भावना देखिएको छ कि एउटा फिल्मलाई हामी नेपाली एउटा राम्रो नेपाली फिल्म बनाएर त्यसलाई चाहिँ नि हिन्दीमा पनि डब गरेर त्यो सिनेमालाई हामी अल इन्डिया चलाउन सक्यौँ भने, च्यानल राइट्सहरूमा चलाउन सक्यौँ भने होइन पनि एउटा चाहिँ नेपालमा पनि यतिको फिल्म बन्छ भनेर एउटा त हामी यहाँको हाम्रो इन्डस्ट्रीलाई पनि चिनाउने अर्को एउटा ठाउँ पनि भयो र एउटा प्रड्युसरलाई पनि पैसा आउँछ र मार्केट पनि विस्तार भएको छ र डेफिनेटली भएको पनि छ।
एक्सन र रोमान्टिक फिल्मलाई मन पराउने भोजपुरी भाषीको क्षेत्रमा हाम्रा कलाकारलाई अभिनय गराएर केही भोजपुरी मसला त्यसमा थप्न सके अहिलेको भन्दा करिब दोब्बर बजार हुने उनको तर्क छ। अनुभवी मानिएका निर्माताहरूकै फिल्मले मात्र काठमाडौँ र उपत्यका बाहिरका स्टेसनलाई मात्र टार्गेट नगरेर उपत्यका बाहिरको वस्तुस्थितिलाई पनि मध्यनजर गर्दै त्यहाँको लोकेसनलाई टार्गेट गरेर फिल्म निर्माण गर्ने हो भने भारतका केही प्रान्तमा फिल्म प्रदर्शनको सम्भावनालाई नकार्न सकिँदैन। तराई क्षेत्र र भारतको केही प्रान्तमा फिल्म प्रदर्शनको सम्भावनालाई नकार्न सकिँदैन।